सरकारहरू मस्तीमा बिताउँछ। 2 वर्ष अगाडि एकपल्ट मैले प्रधानमन्त्री हुने मौका पाएँ, यहाँहरूलाई थाहा छ। दक्षिणतिरबाट मात्रै बाटो भएका ठाउँमा उत्तरतिरबाट पनि खोले। अब उपरान्त नेपालमा नाकाबन्दी कहिले पनि हुन सक्दैन, किनभने दुईतिरबाट बाटो खोल्यो। हामीले व्यापारको वृद्धि गर्ने भयौँ। उत्तर दक्षिण रेल, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। म काङ्ग्रेसमाथि दया लाग्छ, रद्दनिन सक्छ, रिगाटा लाग्छ उनीहरूलाई यो कुरा सुन्दा, के भन्छन् यो, के गर्न आँटे भनेर। मैले रेल बनाउने भनेको, रेल बनाउने भन्ने बित्तिकै खेलौना रेल ल्याएर प्रधानमन्त्री कार्यालय अगाडि, निवास अगाडि तमासा देखाए। युवा विद्यार्थीहरूलाई नयाँ नयाँ ढङ्गले आधुनिक विज्ञान प्रविधि लिएर देशको विकासमा अगाडि गएर बढ भन्नुपर्ने ठाउँमा युवा विद्यार्थी तरुण दललाई त खेलौना रेल लिएर त्यहाँ बाल्टीमा पानी हालेर कागजको पानी जहाज देखाए। समुद्र र अन्तरिक्ष कसैको हुँदैन, प्रशान्त महासागर हाम्रो पनि हो, हामीले प्रयोग नगरे मात्रै हो। हिन्द महासागर हाम्रो पनि हो, प्रयोग नगरेको मात्रै हो। स्विजरल्यान्डले, मङ्गोलिया जस्ता देशले, मङ्गोलियाले 265वटा पानी जहाज हामीभन्दा धेरै पर छ समुद्रबाट भित्र, तर उसले पानी जहाज समुद्रमा चलाएको छ, भाडामा लगाएको छ, नाफा कमाएको छ, हुन्छ त। अब यहाँ त्यसो भनेको कहाँ चलाउँछस् पानी जहाज भनेर? समुद्रमा, समुद्रमा। प्रशान्त महासागर हाम्रो पनि हो, त्यो कुरा थाहा पाउनु पर्यो पहिले। हामी नयाँ दृष्टिकोणका साथ नयाँ ढङ्गले आइटीको व्यवस्था, IT revolution गरेर हाम्रा युवाहरूलाई नयाँ ढङ्गका रोजगारीका अवसरहरू सिर्जना गरेर कृषिको प्रयोग, परीक्षण, हाम्रा उद्योगहरूको उत्खनन, हाम्रा खानीहरूको उत्खनन, उद्योगहरूको विस्तार, यी कामहरू हामी गर्छौँ। आन्तरिक पुँजीको विस्तार, ती कामहरू हामी गर्छौँ। हामी झुटो बोल्दैनौँ। तपाईँहरूलाई थाहा छ, 60 वर्षभन्दा माथिकालाई कम्युनिस्ट आयो भने गोली हानेर मार्छ भन्ने हल्ला चलाए। 51 सालमा हेर्दा हेर्दै कम्युनिस्टको सरकार बन्यो, बुढाबुढीलाई त पैसा लगेर घर घरमा बुझायो। गोली हानेर मार्छ भनेको सरकारले अहिले बाआमाहरूले 2-2 हजार थाप्नु भएको होला महिनामा। यो चुनावपछि महिनाको 5000 गर्दैछ। त्यो हामीले भनिसकेका छौँ, 5000 गर्ने। हामी भ्रमको खेती गर्दैनौँ, तर्साउने, झुक्क्याउने, अल्मल्याउने काम गर्दैनौँ। तानाशाही ल्याउँछ कम्युनिस्ट आयो भने होइन, हामी लोकतन्त्र ल्याउँछौँ, लोकतन्त्रका लागि काम गर्छौँ। त्यसकारण कुनै प्रकारको भ्रम नरहोस्। म आग्रह गर्न चाहन्छु, हामी भ्रमको खेती होइन, भ्रमबाट, अन्यलबाट जनता अल्मल्याएर, जनतालाई तर्साएर देश बनाउन सकिँदैन। जनतालाई सचेत बनाएर, जनतालाई सङ्गठित गरेर साझा सङ्कल्पबाट, एकताबद्ध प्रयासबाट मात्रै हामी हाम्रो देश बनाउन सक्छौँ। त्यसकारण हामी जनतालाई अल्मलिन नदिने, भ्रममा पर्न नदिने काम गर्छौँ। काङ्ग्रेस कठैभरि न नीति छ न कार्यक्रम छ। काङ्ग्रेसका कार्यकर्ताहरूको माया लाग्छ मलाई, उहाँहरू बडा दुखित हुनुहुन्छ। यसो नेतातिर हेर्नुहुन्छ, उहाँहरूलाई अचम्म लाग्छ के भएका होलान्। उहाँहरू बीपी कोइरालाको पाला सम्झिनुहुन्छ, गणेश मानको पाला सम्झिनुहुन्छ। आज त्यो काङ्ग्रेस होइन। आज बीपी कोइराला समाजवाद भन्थे, आज काङ्ग्रेस समाजवादको विरोध गर्छ। बीपी कोइराला जुन विकासको कुरा गर्थे, आजको काङ्ग्रेसलाई त्यो होइन। आफ्नो फाइदा, आफ्नो पद, आफ्नो लाभ, आफ्ना परिवारको उद्धार, त्यति मात्रै छ काङ्ग्रेसलाई, अरू केही छैन। म काङ्ग्रेसका साथीहरूलाई सहानुभूति गर्न चाहन्छु, तर म भन्न चाहन्छु, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? तपाईँहरूलाई चाहिएको लोकतन्त्र एमाले दिन्छ, अनि किन चिन्ता गर्नुहुन्छ? तपाईँहरूलाई चाहिएको समृद्धि एमाले दिन्छ, किन पिर गर्नुहुन्छ? तपाईँहरूलाई चाहिएको विकास एमाले दिन्छ, तपाईँलाई चाहिएको सुशासन, स्वच्छता, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र उन्मूलन एमाले गर्छ, किन पिर गर्नुहुन्छ? एमाले छँदैछ।
त्यसमाथि अब स्थिर सरकार दिने देशलाई विकासमा लाने, अब कसैले 2-2, 4-4 महिनामा सरकार परिवर्तन गर्ने, 6 महिनामा सरकार परिवर्तन गर्ने, त्यस प्रकारको खेल खेल्न नसकोस् भनेर हामीले कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्रलाई मिलाएका छौँ। एमाले र माओवादी केन्द्र मिलाएर अब चुनावपछि एकता गर्ने, पार्टी एकता अहिले भ्याइएन, चुनावमा हामी लाग्नु पर्यो। चुनावपछि एकता गर्छौँ। जब चुनावपछि हामी एकता गर्दैछौँ भने यो उद्देश्यका साथ हामी एकता गर्दैछौँ। देशलाई अब अलमलमा फस्न नदिने, यसका निम्ति म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अलमलमा नपरौँ। म आग्रह गर्न चाहन्छु अब दृढताका साथ अगाडि बढौँ। पदम गिरीको बारेमा मैले केही भन्नु पर्ला जस्तो लाग्दैन, यहाँहरूले जान्नुभएको छ। अत्यन्तै सक्षम, इमान्दार, स्वच्छ छविका युवा जो देश बनाउँछु, पर्वत बनाउँछु भन्ने सङ्कल्प लिएर आउनुभएको छ। पदम गिरी यहाँ उहाँको जिम्मा मेरो भयो, यहाँ विकासको बजेट ल्याउने जिम्मा मेरो भयो। फेरि पनि म पर्वत आएर कुशमा आएर बोल्नेछु विकासका लागि यो यो बजेट ल्यायो भने। यहाँ अधिकारीजी हुनुहुन्छ, यहाँ लम्सालजी हुनुहुन्छ, उहाँहरूको जिम्मा मेरो भयो, उहाँहरूले बजेट ल्याउनुहुन्छ विकासका योजना। म उहाँहरूलाई अहिले भन्न चाहन्छु, विकासका योजना ल्याउनुहोस्, तपाईँहरूलाई पैसा रकमको कुनै समस्या हुँदैन। माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री